दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कोरोना कोभिड-19 को प्रकोपले सिङ्गो संसार नै अहिले विचलित बनेको छ। संसारका हरेक क्षेत्रहरू यसबाट प्रभावित बनेका छन्, त्यो पनि नराम्रोसँग। त्यसमा कृषि पनि अछुतो रहन सकेको छैन। झन् नेपाल त कृषि प्रधान देश, यहाँ पनि कृषिमा धेरै ठुलो असर पार्नेवाला छ यो कोभिड-19ले भन्ने कुरा अब नौलो छैन, अब यो असम्भव पनि रहेन। त यसले कृषिमा कस्तो प्रभाव पारिरहेको छ, असर पारिरहेको छ, यसले कृषकहरूलाई, हामी आम नेपालीहरूलाई, किसानहरूलाई कस्तो समस्या पारिरहेको छ, हामी उपभोक्ता पनि हौँ, कृषक पनि हौँ, यी विषयमा हामी आज कुराकानी गर्दैछौँ र अब कसरी यी समस्याको समाधान गर्ने, कसरी यिनलाई न्यूनीकरण गर्ने भन्ने विषयमा पनि बहस गर्नु जाँदैछ। हामी त्यो बहस गर्दैछौँ आजको संवादमा। आज हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषदका वरिष्ठ कृषि वैज्ञानिक डाक्टर ध्रुवराज भट्टराई। आउनुहोस् कुरा गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब हामीले अघि पनि भन्यौँ सुरुवातमा पनि, कृषि क्षेत्र पनि यसबाट अछुतो छैन, होइन? धेरै समस्याहरू देखिरहेका छौँ हामी। यतिसम्म देखिरहेका छौँ कि कृषकहरूका कतिपय उत्पादनहरू नबिकेको, फेरि बजारमा कृषि जन्य वस्तुहरू किन्न नपाएको, यस्ता धेरै समस्याहरू छन्। यहाँले चाहिँ एउटा सरकारी अफिसियल भएर हेर्दाखेरि, अनुसन्धानकर्ताको हिसाबले हेर्दाखेरि अहिले कृषि क्षेत्रमा परेका खास खास समस्यालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हेर्नुहोस् दीपकजी, अहिले विश्व यो सङ्क्रमणकालीन दौडमा छ। कोरोना भाइरसले गर्दाखेरि यो सङ्क्रमणकालीन दुखित अवस्थामा विश्व भएको बेला हामी पनि योबाट टाढा छैनौँ, हामी पनि यसबाट पीडित भइरहेका छौँ। र कृषि क्षेत्रको कुरा गर्दाखेरि यो कोरोना भाइरस हाम्रो ग्रामीण एरियामा र किसान समक्ष पनि तपाईँको समस्याग्रस्त रूपमा चाहिँ अहिले देखिरहेको छ। र हामीलाई लाग्छ यदि यो लकडाउन र कोरोनाको त्रास यस्तै रहने हो भने केही समयमा हाम्रो देशको कृषिले ठुलो क्षति बेहोर्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। अहिले यदि हेर्ने हो भने हाम्रो देशको कृषिको सप्लाई चेन नै बिस्तारै बिस्तारै एकदम डिफङतिर गइराखेको छ। यदि तपाईँ हेर्नुभयो भने एकतिर किसानको उत्पादन बिकिराखेको छैन, अर्कोतिर होलसेल रेट एकदम कममा भएको छ भने उपभोक्ताले किन्ने पैसा एकदम धेरै छ।
हो, एकदमै महँगो छ, आकाशचुम्बी छ।
होलसेल 30 रुपियाँ छ भने तपाईँको उपभोक्ताले 100 मोर देन 100 रुपिसमा किन्नुपर्ने अवस्था छ भने त्यही पनि बजारमा पाउन गाह्रो छ।
हो, त्यही पनि बजारमा पाउनै गाह्रो छ।
भनेको के छ भन्दाखेरि सप्लाई चेन, जसलाई चाहिँ हामी फार्म गेट, किसानको खेतबारीबाट सुरु हुन्छ जुन सप्लाई चेन, त्यो चाहिँ विभिन्न नोड हुँदै कलेक्सन सेन्टर, होलसेलर, रिटेलर हुँदै कन्ज्युमरसम्म, उपभोक्तासम्म पुग्ने जुन सप्लाई चेन छ, यो चेनका प्रत्येक नोडमा समस्याहरू देखिरहेका छन्। यी समस्याहरूलाई कसरी ट्याकल गर्ने? अहिले हेर्नुभयो भने चाइना अहिले रिकभर फेजमा छ। चाइनाले सबभन्दा पहिले कृषिको सप्लाई चेनलाई कसरी स्मुथ गर्ने, कसरी यसलाई सही तरिकाले म्यानेज गर्ने भनेर उनीहरू त्यसमा एक्सर्साइज गरिरहेका छन्। त्यसै गरेर हामीले चाहिँ के छ भन्दाखेरि यो विकराल स्थितिबाट हामी कसरी हाम्रो सप्लाई चेनलाई मेन्टेन गर्ने, त्यहाँ एउटा ठुलो ठुलो काम गर्नुपर्ने खाँचो छ। र समग्रमा भन्नुपर्दाखेरि यो देशको कृषि अहिलेको सिजन भनेको कस्तो भन्दाखेरि तपाईँको गहुँ हार्भेस्ट गर्ने टाइम हो, त्यसै गरेर मकै लगाउने टाइम हो, त्यसै गरेर विभिन्न दाल बालीहरू पनि बाली लिने टाइम हो, त्यसै गरेर चैते धान रोपाइँको गर्ने टाइम पनि हो।
हो।
त्यसले गर्दाखेरि यो बाली लिने, भित्राउने र बाली चाहिँ लगाउनेको एकदम राम्रो पिक सिजन हो यो। अहिले हाम्रो केसमा नेपाल जस्तो हावापानी भएको ठाउँमा चाहिँ हामीले अहिले चाहिँ कृषिको लागि सबभन्दा महत्त्वपूर्ण सिजन पनि हो। त्यसै गरेर तरकारीको केसमा पनि कहीँ तरकारीहरू हार्भेस्ट गर्ने अथवा त्यसको टिपाई गर्ने बेला भएको छ, कुनै तरकारीहरू लगाउने बेला भएको छ। यो समयमा तपाईँको गोलभेडा लगाउने बेला पनि भएको छ, काँक्रोहरू टिप्ने बेला भएको छ कुनै ठाउँमा अफ सिजन काँक्रोहरू, विभिन्न उसमा चाहिँ तपाईँको तरकारीको केसमा, फलफुलको केसमा र चाहिँ तपाईँको इभन अन्नबालीहरू, पशुजन्य उसमा पनि यदि हामीले हेऱ्यौँ भने यसको मार्केट चेनलाई यदि मार्केटिङ उसलाई हेर्ने हो भने नेपालको फलफुल, तरकारी र मासुजन्य पदार्थको बजारमा 60 देखि 80% चाहिँ डाउन भइराखेको छ, कमी आइरहेको छ। तपाईँले हेर्नुभयो भने एकदम उपभोक्ताले थोरै रूपमा पाइरहेछन्, त्यो महँगोमा छ, किसानको बिकिरहेका छैन, किसान फ्याँक्ने कन्डिसनमा पुगिराखेको छ, त्यो बजार पाउन सक्नुभएको छैन।
हो।
र होलसेलरले फेरि के छ भन्दाखेरि ल्याएको चिज पनि थोरै मूल्यमा बेच्नु परिरहेको छ। भनेपछि यो पुरा चेन नेपालको बजार अब यसरी गइराखेको छ। मैले जेनरल इस्टिमेट गर्दाखेरि के पाएँ भन्दाखेरि 60 देखि 80% हाम्रो कृषि बजार चाहिँ डाउन भएको अवस्था हो र अब अहिले केही मात्रामा चलिराखेको छ र त्यो पनि कोल्याप्स हुन सक्ने सम्भावना छ यदि हामीले चाहिँ समयमा चाहिँ विचार पुर्याउन सकेनौँ।
हजुर हजुर। अहिलेको सिचुएसन त्यो छ। जस्तै अब हामीले लङ टर्ममा अपनाउनु पर्ने सावधानी, लङ टर्ममा बनाउनु पर्ने पोलिसीहरूको कुरा त अलिक पछि पनि गर्दा भयो होइन, किनभने अहिले यस्ता खालका प्रकोपमा, यस्ता खालको सङ्क्रमणमा चाहिँ अहिले तत्कालका समस्या एकदमै ठुला हुन्छन्। पहिला त मान्छे बाँच्नु पर्यो, बचाउनु पर्यो होइन, त्यसको लागि सप्लाईका कुराहरू छन्। जस्तै यहाँले भने जस्तै अब अहिले उत्पादन भएका कुरा हामीले हार्भेस्ट गर्न सकिरहेका छैनौँ भने चाहिँ कसरी उपभोक्तामा पुर्याउने? जस्तै आज बिहान मात्रै यो विषयमा कुराकानी गर्ने भनेर मैले यसो बुझ्दाखेरि एकजना भन्दै हुन्थ्यो, मेरो घरमा चाहिँ गहुँ काट्ने बेला छ अहिले, त्यो गहुँ कहाँ राख्ने, मलाई तनाव सुरु भइसक्यो। आएर व्यापारीले खेतबाटै किनेर लान्थे, त्यो धेरै मात्रामा हुन्छ, तर अब कहाँ राख्ने त्यो? त्यहाँदेखि अहिले तत्काल चाहिँ अब यसलाई डिमान्ड र सप्लाईको तारतम्य कसरी मिलाउने, अहिलेको लागि चाहिँ के गर्ने त समाधान, तत्कालको समाधान के?
हेर्नुहोस्, तत्कालको समाधान के भन्दाखेरि हामी यो लङ टर्म भिजनमा अहिले काम गर्नु पनि त्यति सकिँदैन। त्यसले गर्दाखेरि तपाईँले जुन सोध्नु भएको छ महत्त्वपूर्ण क्वेसन, तत्काल कसरी समाधान गर्ने, यसमा मैले दुईवटा कुरा चाहिँ देखिरहेको छु। एउटा चाहिँ स्थानीय सरकारको जिम्मेवारी अहिले एकदम ठुलो भएर आइरहेको छ, किनकि हाम्रो यो परिवर्तित जुन व्यवस्था छ, यस व्यवस्थाले चाहिँ स्थानीय सरकारलाई निकै बलियो बनाएको छ।
हो।
स्रोत साधन पनि स्थानीय सरकारसँग छ र भएन भने केन्द्रीय सरकारले र के अरे प्रदेश सरकारले स्थानीय सरकारमा लाई चाहिँ स्रोत र साधनले कसरी उनीहरूलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा सोच्नुपर्ने एउटा पाटो छ। तर स्थानीय सरकार भनेको सबभन्दा इम्पोर्टेन्ट छ यसको लागि, र त्यसै गरी किसानहरू आफै पनि यसको लागि चाहिँ केही गर्न सक्नुहुन्छ। म यो दुईटा विषयमा बढी फोकस दिएर कुरा गर्न चाहन्छु। स्थानीय सरकारले गर्नुपर्ने काम के छ भन्दाखेरि एउटा उहाँहरूले राहत वितरणको काम सुरु गर्नुभएको छ। कुनै पालिकाहरूले चाहिँ र कुनै वडाहरूले राहत वितरण समाचारहरू आइरहेका छन्, त्यो पनि एकदम राम्रो कुरा छ, किनकि यस्तो इमर्जेन्सीको टाइममा खान बस्नु सबभन्दा इम्पोर्टेन्ट कुरा छ।
हो, समाचारहरू आइरहेछन् बेला बेलामा।
त्यसै साथसाथ हाम्रो कृषि भनेको गाउँमा छ, हाम्रो कृषि भनेको स्थानीय स्तरमा हुन्छ, जहाँनिर स्थानीय जनप्रतिनिधिहरू सिधै सम्पर्कमा हुनुहुन्छ र स्थानीय स्तरका सरकारी कार्यालयहरू र विभिन्न संस्थाहरू चाहिँ सिधै सम्पर्कमा हुनुहुन्छ। उहाँहरूमाथि ठुलो दायित्व अहिले आइरहेको छ।
हो।
उहाँहरूलाई सुसम्पन्न गर्नको लागि सबै संस्थाहरूले सहयोग गर्नुपर्छ, त्यो अर्को पाटो छ, त्यो गर्न जरुरी छ। तर उहाँहरूलाई के भन्दाखेरि अहिले दुई तिनवटा कुराहरूमा धेरै फोकस गर्न जरुरी छ। जस्तै राहतको कुरा सँगसँगै त्यो कृषिको लागि चाहिने मल, त्यो कृषिको लागि चाहिने बिउ र विभिन्न प्रबन्धहरू कसरी गर्ने र किसानले उत्पादन गरेको उत्पादनलाई कसरी व्यवस्थित तरिकाले बजारीकरण गर्ने, आन्तरिक बजार प्रवर्धनको पनि खाँचो छ। हामीले के जानेका छौँ भन्दाखेरि अहिलेको विकराल स्थितिले पनि के सिकाइराखेको छ भन्दाखेरि हामीले आफ्नो आनी बानी खानीमा परिवर्तन गर्नुपर्ने जरुरी छ, जसको सुरुवात चाहिँ स्थानीय सरकारले गर्न सक्छ।
फेरि यसमा एउटा कुरा जोडिहालौँ, जस्तै अब सङ्क्रमण एक प्रकार नहोस् भन्नुको लागि अहिले सावधानी पनि अपनाउनु जरुरी छ। जस्तै भिडभाड गर्नु सकेसम्म भएन होइन, भिड जाँदाखेरि त्योमा जानै पऱ्यो भने त्यसमा सावधानी अपनाउनु पऱ्यो होइन। त्यो पनि फेरि एक ठाउँबाट अर्को ठाउँमा जान फेरि भर्खरै मात्र एउटा निर्णय भएको छ, एउटा पालिकाबाट अर्को पालिकामा जान नपाउने भनेर यी कुरा पनि म्यानेज गर्नु छ होइन।
होइन, मैले के छ भन्दाखेरि एउटा आन्तरिक बजार भनेको आफ्नै पालिकाभित्र पनि उपभोक्ताहरूलाई तरकारी खानुपर्छ। तरकारी र फलफुलले मान्छेको शरीर स्वस्थ हुन्छ, मान्छेसँग रोगसँग लड्ने क्षमता आउँछ, आफ्ना स्थानीय उत्पादनहरू खाँदाखेरि रोगसँग लड्ने क्षमता हुन्छ। त्यसले गर्दा फलफुल र तरकारी खाने चाहिँ र विभिन्न प्रकारका परिकारहरू खाने बानीलाई चाहिँ स्ट्रेन्थन गरेर त्यसलाई चाहिँ आन्तरिक बजार प्रवर्धन एउटा कुरा छ। अर्को चाहिँ बढी भएको उत्पादनलाई चाहिँ एक ठाउँ कलेक्सन गर्ने पोइन्ट बनाएर त्यसलाई ई मार्केटिङ, इलेक्ट्रोनिक हामी चाहिँ के भने अरू अरू ठाउँमा कहाँ डिमान्ड छ त्यहाँबाट ट्रक आएर पनि लिएर जान सक्ने खालको एउटा मेकानिजम मार्केटिङ चाहिँ हामी गर्न सकिन्छ, जो स्थानीय सरकारको पहलमा हुनसक्छ, कोअपरेटिभले पनि गर्न सक्नुहुन्छ, एउटा त्यहाँनिर छ। अर्को चाहिँ स्थानीय सरकारले अहिले गाउँमा यदि हेर्नुभयो भने हाम्रो जो खानपानको जो सिस्टम छ त्यो एकदम बिग्रिएको छ। तपाईँको रेड बुल, चाउचाउ, तपाईँको सडेका बिस्कुटहरू जुन खाने परिपाटी छ त्यसलाई ब्रेक थ्रु गर्ने अहिले टाइम छ। तिनीहरूभन्दा लोकल स्थानीय स्तरमा उत्पादन भएका फलफुल, तरकारी र स्थानीय स्तरका पोसिला खानाहरूलाई कसरी खान सिकाउने, जसले गर्दा रोगसँग लड्न सकिन्छ, चाहे त्यो भाइरससँग लड्ने कुरा हो, चाहे विभिन्न रोगसँग लड्ने कुरा हो, तिनीसँग लड्न सक्ने क्षमता, इम्युन सिस्टम बलियो बनाउँछ भन्ने कुराहरू हामीले चाहिँ सिकाउन जरुरी छ। हात धुने, पहिला हामीसँग के थियो भने कृषि कर्म गरेपछि पनि हात धुँदैन थिए मान्छेहरूले, सफाइको कुरै एकदम कम छ गाउँ एरियामा।
हो हो।
त्यो सरसफाइ, हाइजिन वास भन्छ, सेनिटेसनको कुराहरू सिकाउने।
अर्को चाहिँ मल बिउ र बजार व्यवस्थापनका कुरा स्थानीय सरकारले समयमा राम्रो किसिमले व्यवस्थित गरिदिने र साथसाथ चाहिँ तपाईँको के कस्तो खालको एवारनेस भने मिलिजुली खाउँ रमाएर बसौँ भन्ने जो हाम्रो पहिलेको समाज थियो, जहाँनिर हामी ठुला पार्टीहरू गर्थ्यौँ, भोज भतेरहरू गर्थ्यौँ अथवा विभिन्न प्रकारका बसेर तास खेल्ने कामहरू मान्छेहरू गर्थे, धेरै कुरा गर्थे, यी कुराहरूलाई चाहिँ अहिले परिवर्तन गर्न जरुरी छ। यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ एउटा अवसरको रूपमा आफूलाई परिवर्तन गरेर कि यस्तो खालको मुभमेन्ट चलाउन जरुरी छ। तपाईँको सुरक्षित तरिकाले टाउकोमा टोपी लगाएर काम गर्ने, पुरै शरीर ढाकेको कुराहरू लगाएर काम गर्ने, यी परिपाटीमा गाउँपालिका, नगरपालिका, वडाहरूले एउटा मुभमेन्ट चलाउन सकिन्छ, चेतनामूलक कार्यक्रमहरू लिएर जान सकिन्छ। ती कुराहरूमा चाहिँ व्यवस्थित गर्ने एउटा गाउँपालिकाको उसमा जिम्मेवारी आएको छ र प्रविधिसँग पनि लिङ्क गराउनको लागि गाउँपालिकाभित्र रहेको कृषि विकास शाखा र त्यहाँको पशु विकास शाखाहरूले चाहिँ विभिन्न रिसर्च अर्गनाइजेसनहरूसँग, युनिभर्सिटीसँग र सबैसँग सम्पर्क गरेर प्रविधिहरू ल्याएर किसान समक्ष पुर्याउने एउटा पाटोमा उहाँहरूले यो काम गर्न सक्नुहुन्छ। र बजार प्रवर्धनको कुरा के छ भन्दाखेरि आन्तरिक बजार प्रवर्धन र बाहिर बजार प्रवर्धनको लागि कलेक्सन गरेर त्यसलाई बाहिर पठाउने एउटा मेकानिजम, एउटा यो सिस्टम भनेको फार्म गेटबाट आएको चिजलाई कसरी चाहिँ व्यवस्थित गर्दै ठाउँमा पुर्याउने भन्ने एउटा छ। अर्को चाहिँ म किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा बढी अहिले उहाँहरू हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू बढी जिम्मेवार हुनुपर्ने जरुरी छ। पहिला आफ्नो लागि जिम्मेवार, आफ्नो परिवारको लागि जिम्मेवार अनि पुरा देशको लागि जिम्मेवार चाहिँ बन्नु।
पहिला सङ्क्रमणबाट कसरी बच्ने त्यो नै जिम्मेवारी छ, त्यसपछि अब कृषि उत्पादनको अर्को जिम्मेवारी छ, होइन?
कसरी त्यो जिम्मेवारी अर्को जिम्मेवारी छ। म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामीले ग्लोबल रूपमा यो भाइरसबाट कसरी के कस्ता उपायहरू छन् भनेर रिभ्यू गरिरहेका छौँ, विभिन्न अनुसन्धानका रिपोर्टहरू पढिरहेका छौँ, विभिन्न ठाउँमा भएका खोजमूलक अनुसन्धानका ती पत्र के अरे विभिन्न आर्टिकल्सहरू पढिरहेका छौँ। ती समग्र चिजहरूलाई रिभ्यू गर्दा के पाउँछ भन्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले खेतमा काम गर्दाखेरि एउटा निश्चित रूपमा चाहिँ दूरी, आइसोलेसन भन्छ त्यसलाई चाहिँ, त्यो मेन्टेन गरेर आफूले पनि काम गर्ने, आफूले लगाएका ज्यामीहरूलाई पनि कमसे कम पनि 5 फिटको दूरीमा, एउटाले 5 फिटको, एउटा र अर्कोको दूरी 5 फिटको बिचमा राखेर हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। र काम गर्दाको दौरानमा लगाउने कपडा त्यसलाई अलग्गै छुट्टै खालको बनाएर ती कपडाहरू लगाइसकेपछि पुरै शरीर ढाक्ने खालको, टाउकोमा टोपी लगाउने, शरीर ढाक्ने खालको लगाउने, आफूले प्रयोग गर्ने सबै औजारहरूलाई राम्ररी सफा गर्ने, ती सफा गरेका औजारहरू प्रयोग गरिसकेपछि फेरि सफा गरेर ठाउँमा राख्ने, त्यसपछि चाहिँ तपाईँको आफूले लगाएका सम्पूर्ण कपडाहरूलाई एक ठाउँ राख्ने र घाम लागेको बेलामा घाममा सुकाउने, सकिन्छ भने फेरि त्यसलाई धुने पनि, त्यसो खालको सरसफाइ गर्ने र घरभित्र पस्दाखेरि खानको लागि हामी सम्पूर्ण कुरा घरमा पस्छौँ। खेतबाट आइसकेपछि, बारीबाट आइसकेपछि राम्ररी हात मुख सबै साबुनले धुने, खुट्टा पनि धुने अनि सफा भएर चाहिँ घरभित्र पस्ने खालको एउटा परिपाटी हामीले परिवर्तन गर्न जरुरी छ। यो अहिले मात्रै नभएर सधैँ गर्नुपर्ने हाम्रो एउटा चाहिँ यो सेनिटेसनको हिसाबले, हाइजिनको हिसाबले पनि हामीले गर्नुपर्ने हुन्छ। खाँदाखेरि अहिले गाउँमा चाहिँ तपाईँको अर्को अवसर के छ भन्दाखेरि गाउँमा विभिन्न प्रकारका लोकल तरकारीहरू छन्। तपाईँको सिमलीकाण्ड भन्ने हुन्छ गाउँको जङ्गली चिजहरू, त्यसै गरेर तपाईँको विभिन्न प्रकारका बेथेदेखि लिएर तपाईँको कहीँ तरकारीहरू चाहिँ हुन्छन् गाउँमा, लोकल खालका हुन्छन्, तिनीहरूमा कहीँ पोषक तत्त्वले परिपूर्ण भएका हुन्छन्। मैले के भन्छु भन्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूलाई हरियो, पहेँलो, रातो कलरफुल तरकारीहरू, गाजर हुनसक्छ, विभिन्न कलर चुकन्दर हुनसक्छ, हरियो साग हुनसक्छ, पहेँलो फर्सी हुनसक्छ। हरियो पहेँलो रातोमा एन्टिअक्सिडेन्ट अथवा जीवन रक्षक हुन्छ, जोसँग चाहिँ रोगसँग लड्ने क्षमता दिन्छ। त्यस्ता कुराहरू आफूले खाने, तातो पानी तताएर खाने, त्यसपछि चाहिँ तपाईँको आनी बानी खानीमा परिवर्तन गर्ने। हामीसँग लसुन छ, हामीसँग तपाईँको अदुवा छ, हामीसँग हलेदो छ, हामीसँग कहीँ जडीबुटीहरू पनि छन्, तीहरू हामीले खानुपर्छ। व्यवस्थित तरिकाले सफा गरेर खाने, आफ्नो सरसफाइ गर्ने, त्यसै अनुसार सरसफाइ मेन्टेन गर्दै कृषि कर्मलाई निरन्तर अगाडि बढाउने र कृषि कर्ममा हामी एउटा आइसोलेसन भने मैले एउटाबाट अर्कोको दूरी एकै ठाउँ जम्मा भएर काम गर्ने होइन, तर केही न केही फरक राख्नु पर्यो। 4-5 फिटको फरकमा राखेर हामी बसेर काम गर्न सक्छौँ र त्यसरी व्यवस्थित गरेर आफूले उत्पादन गरेको चिजलाई प्याकिङ गर्ने जो सामानहरू हुन्छ अथवा बजार पठाउनको लागि, कलेक्सन सेन्टरमा पठाउनको लागि, चाहे त्यो क्रेट हो चाहे त्यो बोरा हो, सबै कुराहरूलाई पनि सफा गरेर सफा तरिकाले त्यसमा राखेर एउटा ठाउँमा व्यवस्थित तरिकाले राखेर स्थानीय सरकार अथवा पालिका अथवा वडा सम्पर्क गरी उहाँहरूलाई त्यसको बजारीकरण गर्ने एउटा लिङ्कमा जोड्न सक्यो भने हाम्रो त्यो कृषि किसानबाट पालिकासम्म जिम्मेवारी हुँदै प्रदेश हुँदै यो समग्र यो देश उपभोक्तासम्म पुग्ने खालको एउटा चाहिँ जो सप्लाई चेन छ त्यसलाई हामीले मेन्टेन गर्न जरुरी छ।
हजुर। उपभोक्तासम्म पुग्ने। हजुर हजुर,
अहिले सबभन्दा बढी फोकस हामीले त्यहाँ गर्नुपर्ने जरुरी छ, किनकि एकचोटि यो सप्लाई चेन टुट्यो अथवा बिग्रियो अथवा भताभुङ्ग भयो भने यसलाई ट्र्याकमा ल्याउन धेरै टाइम लाग्छ।
धेरै समय लाग्छ। हजुर, जस्तै यहाँले उपभोगको विषयमा पनि अलिकति कुरा गर्नुभयो होइन, त्यो प्रश्नमा म आउँदै थिएँ। जस्तै उपभोक्ताहरूले चाहिँ कस्ता कुरामा ध्यान दिएर अहिले चाहिँ खानेकुराहरू खाने भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हो। जस्तै यहाँले केही कलरफुल रङ्गीन तरकारीहरू चाहिँ हाम्रो शरीरको लागि बढी रोग प्रतिरोधी क्षमता बढाउनलाई पनि काम लाग्छन् भन्ने यहाँले भन्नुभयो होइन। अब त्यो ग्रामीण क्षेत्रमा रहनुभएका कृषकहरू जसले आफ्नै ठाउँको उत्पादन प्रयोग गर्न पाउनुहुन्छ उहाँको लागि त्यो होला होइन। सहरी क्षेत्रमा भएका उपभोक्ताहरू हुन्छ नि, उहाँहरूले कस्ता कस्ता कुराहरू खानुहुन्छ अहिले? यो विभिन्न अफवाहहरू आउने गर्छ कि यस्तो बेलामा, यस्तो सङ्क्रमणको बेलामा यो खानुहुन्छ यो खानु हुँदैन, कसैले मासु खानु हुँदैन रे भनिदिन्छन्, कसैले होइन खानुपर्छ झन् प्रतिरोधी क्षमता बढाउनु छ भन्छन्। के के कस्तो कस्तो कुराहरू खानुपर्छ अहिले, यो पनि अलिकति।
हेर्नुहोस्, यो विभिन्न रिसर्चहरूले के भन्छ भन्दाखेरि मैले जति रिसर्च रिपोर्टहरू पढेँ, तपाईँको घरपालुवा जनावर अथवा त्यो गाई भैँसी अथवा तपाईँको कुखुरा अथवा यिनीहरूबाट यो कोरोना भाइरस भनेको मान्छेदेखि मान्छेमा सर्ने, हुन त यो तपाईँको चराबाट अथवा जनावरबाट आएको भन्ने छ, तर पनि मान्छेदेखि मान्छेमा ट्रान्सफर हुने चाहिँ खालको भनेर रिसर्च रिपोर्टहरू आइरहेका छन्। र राम्ररी पकाएर खाने मासु, माछा, अन्डाहरूमा चाहिँ त्यस्तो खालको सङ्क्रमण भएका कुनै डेटाहरू न र कुनै फ्याक्ट्सहरू चाहिँ हामीले अहिलेसम्म रिभ्यू गर्न पाएका छैनौँ। त्यस्तो खालको रिपोर्ट पनि आएको छैन। यो केवल अफवाह मात्रै हो। र अर्को पाटोमा के छ भन्दाखेरि अहिले सबभन्दा बढी इम्पोर्टेन्ट भनेको भिटामिन सी बढी भएका चिजहरू, चाहे त्यो कागती हो, चाहे त्यो सुन्तला हो, चाहे त्यो अमला हुनसक्छ, त्यस्तो चिजहरूले भिटामिन सी पनि एक प्रकारको एन्टिअक्सिडेन्ट हो जसले चाहिँ मान्छेमा रोगसँग लड्ने क्षमता दिन्छ। त्यसै गरेर हामीलाई अहिले चाहिँ रोगसँग लड्ने क्षमता दिने चिजहरू खायो भने एउटा चाहिँ हामी भाइरस अथवा अन्य रोगसँग पनि लड्न सक्ने क्षमता आउने। के हो भन्दाखेरि विज्ञानले के प्रुफ गरेको छ भने मुला सेतो हुन्छ तर गाजर चाहिँ पहेँलो हुन्छ। मुलाभन्दा गाजर बढी पोषक तत्त्वले परिपूर्ण भएको हुन्छ, त्यसमा क्यारोटिनाइड कन्टेन्ट बढी हुन्छ जसले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ अथवा जीवन रक्षकको रूपमा काम गर्छ। त्यसमा कहीँ फाइटोकेमिकल्सहरू हुन्छन् जसले मान्छेलाई रोगसँग लड्ने क्षमता दिन्छ। सेतो काउलीभन्दा हरियो ब्रोकाउली मोर न्युट्रिएन्ट डेन्स, बढी पोषक तत्त्वले परिपूर्ण भएको हुन्छ भनेर चाहिँ विभिन्न रिपोर्टहरूले भनिराखेको छ, रिसर्च भएको छ यसमा। त्यसै गरेर हामी के भन्छौँ भन्दाखेरि सेतो चिज, सेतो चामलभन्दा ब्राउन खालको चामल अथवा सेतो मैदाभन्दा ब्राउन खालको गहुँको पिठो,
तर त्यसमा कृत्रिम कलर हालेको हुनु भएन।
कृत्रिम कलर हालेको हुनु भएन, नेचुरल कलर भएको एन्टिअक्सिडेन्ट हामी चाहिँ खानुपर्छ। तपाईँ हेर्नुहोस्, गाउँमा कोइरालोको फुलहरू हुन्छ, त्यसमा मोर एन्टिअक्सिडेन्ट एन्थोसाइनिन कन्टेन्ट हुन्छ। त्यसै गरेर विभिन्न प्रकारका काभ्रो भन्ने हुन्छ गाउँमा, काभ्रोको फुलको अचार बनाएर खान सकिन्छ। कहीँ चिजहरू छन् हाम्रो सिस्नो आइरन रिच कन्टेन्ट भएको हुन्छ, त्यसलाई व्यवस्थित तरिकाले बनाएर खायो अथवा स्थानीय स्तरका, मैले तपाईँले सोधे जस्तै सहरियाले के गर्ने भनेर जहाँ फोकस गर्नुभएको छ, सहरमा आएका चाहिँ तरकारी फलफुल, विशेष गरेर अहिले कागतीलाई दिनमा एउटा कागती यदि चाहिँ हामीले तातो पानीमा दुईचोटि गरेर अथवा बिहान बेलुका दिउँसो तिनचोटि गरेर यदि खान सक्यौँ भने त्यो सबभन्दा राम्रो हो। अनि यदि चाहिँ त्यसमा अझ चाहिँ त्यो अदुवा चाहिँ काटेर राखेर पकाएर खान सक्यो, कागतीसँगै अदुवा पनि हुनसक्छ, हनी भयो भने अझ राम्रो। यो चाहिँ यसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ स्ट्रेन्थेन गर्छ, मान्छेलाई रोगसँग लड्ने क्षमता दिन्छ र यस्ता खालका सानातिना चाहिँ रुवा खोकी विभिन्न प्रकारका चिजहरूबाट हामीलाई चाहिँ प्रोटेक्ट गर्छ। हाम्रो संस्कार भनेको पुरानो तपाईँको एकजना मान्छेको घरको वरिपरि कागती, अदुवा, बेसार विभिन्न प्रकारका चिजहरू जो हामी खान्थ्यौँ त्यो एकदम साइन्टिफिक थियो। र अहिले सहरीलाई जुन भन्नुभएको छ बजारमा कागती पाउँछ, त्यसलाई ल्याएर मजाले धोएर खानुहोस्, मजाले धोएर एकछिन घाममा सुकाएर राख्नुहोस् फ्रिजमा, अनि फेरि खानुहोस्। सबै चिज ल्याउनुहुन्छ, ल्याउँदा बित्तिकै मजाले धुने हो। त्यसभित्र एउटा रिस्क के छ भन्दाखेरि सहरी एरियामा पेस्टिसाइड यदि हालेको छ कि छैन भन्ने हामी अहिले ग्यारेन्टी गर्न सक्दैनौँ। किसानले पेस्टिसाइड पनि विषादी पनि हाल्न सक्नुभएको हुन्छ। त्यसकारणले सकभर ल्याउँदा ल्याउँदै फ्रेस खानुभन्दा एक दुई दिन त्यसलाई चाहिँ राखेर राम्ररी धोएर राख्ने अनि त्यसपछि खाँदाखेरि बढी चाहिँ राम्रो हुन्छ। र कहीँ रिसर्च रिपोर्टले के पनि बताउँछ भन्दाखेरि 5% नुनको झोलमा भनेको तपाईँको यो 1 लिटर पानीमा 5 देखि 10 ग्राम जति नुन अथवा 2 लिटर पानीमा 20 ग्राम जति, 15-20 ग्राम जति नुन, 1 चम्चा जति नुन हालेर त्यो पानीमा एकछिन डुबाएर फलफुल र तरकारीलाई चाहिँ निकालेर फेरि फ्रेस पानीले धोएर यदि राख्यो भने कहीँ पेस्टिसाइड रेसिड्युहरू बाहिर जान्छ भन्ने रिपोर्ट पनि हामीले अनुसन्धान गरेका चिजहरू पढेका छौँ।
भनेको एक चम्चा। हजुर
त्यसले गर्दाखेरि हामी अब साइन्स बेसमा विकास, साइन्स बेसमा हामीले सबै कामहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तै यहाँले भनेअनुसार चाहिँ ग्रामीण क्षेत्रमा छौँ भने या सहरकै वरिपरि छौँ भने हामीसँग जे उत्पादन भएका छन् तिनलाई ध्यान पुर्याएर खाउँ, सावधानी अपनाएर खाउँ। तिनले नै हामीलाई चाहिँ तन्दुरुस्त पनि बनाउँछन्, तिनले हामीलाई चाहिँ रोगसँग लड्ने क्षमता पनि बढाउँछन्।
डेफिनेटली
यदि सहरमा छौँ, किनेर खानुपर्छ भने पनि यस्ता खालका कुराहरू बढी खाउँ जसले ती क्षमता बढाउँछन् र तिनलाई चाहिँ पेस्टिसाइड कम गर्ने या चाहिँ सरसफाइ गर्ने गरेर खाउँ भन्ने यहाँको भनाइ होइन?
एउटा बोक्रा फ्याँकेर खाने चिजहरू ल्याउनु भयो भने त्यो बढी बेटर हुन्छ, किनकि केही पेस्टिसाइड चिजहरू बोक्राबाट जान्छ, जस्तै सुन्तला, केराहरू हुनसक्छ अथवा अरू हुनसक्छ।
बोक्राबाटै जान्छ।
तर यदि बोक्रैसित खाने हो भने केही समय मैले भने नुनको झोलमा अथवा राम्ररी पानीले पखालेर 2-3 चोटि 4 चोटि पखालेर त्यसलाई फेरि भित्र लगेर राखेर 1-2 दिनपछि हामी खायो भने पेस्टिसाइड कन्टेन्ट जो छ त्यो धेरै कम हुनसक्छ।
हजुर।
यी सबै कुराहरू व्यवस्थितीकरण गर्ने हो। अर्को पाटोमा के छ भने सहरमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पानीलाई सकभर उमालेर खानु पर्यो। धेरैजसो प्याथोजनहरू हामी पानीबाट इन्टेक गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि पानीलाई उमालेर खाने, कागती राखेर खाने, त्यसपछि अदुवा पनि मिसाएर खाने र फ्रेस चिजहरूलाई ल्याएर राम्ररी मजाले पखालेर धोई पखाली गरी भित्र राखेको चिजहरूलाई 1-2 दिनपछि फेरि खाने गऱ्यो भने यो विषादीबाट पनि हामी केही लेभलमा बच्न सक्छौँ, धेरै लेभलमा बच्न सक्छौँ। अर्को चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिने न्युट्रिएन्ट पनि त्यहाँबाट हामी चाहिँ लिन सक्छौँ। पोषण पनि हामीलाई चाहिन्छ। पोषण नभइकन मान्छे रोगसँग लड्न सक्ने क्षमता त्यो पनि आउन सक्दैन। त्यसले गर्दा अहिले के छ भन्दाखेरि यो समस्याले एकतिर हामीलाई ठुलो समस्या छ, ठुलो चुनौती छ। देशले यदि यो विकराल स्थिति हेर्नुहोस्, इन्डियामा अहिले 3-4 हजारभन्दा बढी भइसके सङ्क्रमण, यदि यस्तो खालको विकराल स्थिति हामी कहाँ आयो भने हाम्रो देशले थेग्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा हामीले भनेको के हो भने यी सावधानीहरू अपनाउने, कसरी सावधानी अपनाउने, सबैले सावधानी अपनाउनु पर्यो। बालबच्चाहरूदेखि लिएर किसानदेखि लिएर समग्र जनताले सावधानी अपनायो भने देशले अवश्य पनि यो कोरोनाको लडाइँमा लडाइँ जित्न सक्छ।
हजुर
त्यसको लागि हामी अहिले एकजुट हुनुपर्ने आवश्यकता छ। आफ्नो आफ्नो ठाउँबाट सावधानी हुने हो र त्यसपछि मात्रै यसबाट हामीले जित्न सक्ने सम्भावना छ।
हजुर हजुर। र त्यसपछिको समस्याको लागि त्यसपछि नै प्लानिङ त छँदैछ, हामीले सुरुमा पनि कुराकानी गऱ्यौँ। अहिले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अहिले नै सावधानी अपनाउँ, हामी रोगसँग लड्ने क्षमता बढाउँ, व्यवस्थित गरौँ भन्ने भनाइ यहाँको हुन्छ। हामीले छोटो समयमा अत्यन्तै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, यहाँलाई हार्दिक धन्यवाद दिन्छौँ।
धन्यवाद, तपाईँलाई पनि मेरा कुराहरू राख्ने मौका दिनुभयो। धन्यवाद।
हजुर। दर्शक महानुभावहरू, हामी चाहन्छौँ रोगले अर्थात् त्यो सङ्क्रमणले हामीलाई छुँदै नछोस्, कसैलाई पनि नछोस्, त्यसको लागि सावधानी अपनाउँ। यदि छोइहालेको खण्डमा अपनाउनु पर्ने अरू सावधानी र उपचार त छँदैछ। त्यसका लागि त्यो सङ्क्रमणले छुँदै नछोस् भन्नको लागि के कुरामा ध्यान दिने भनेर खानपान, फुड ह्याबिटमा पनि जुन ध्यान दिनुपर्छ, आज हामीले त्यो विषयलाई महत्त्वमा राखेर, प्राथमिकता राखेर कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ। सँगसँगै यसले कृषिमा पारेका अर्थात् कोभिड-19ले कृषिमा पारेका समस्याका समाधान तत्काललाई कसरी गर्ने भनेर पनि संवाद गऱ्यौँ। हामीलाई विश्वास छ, आशा छ आजको यो कुराकानी पक्कै पनि केही उपलब्धिमूलक भए नै होला। आजलाई हामी बिदा माग्छौँ। सबैजना सतर्क रहौँ, धेरै नआत्तिौँ, त्रसित नबनौँ, तर पनि सचेत भने बनौँ। यही सन्देशका साथ आजको यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।